हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज माघको 1 गते, आज चाहिँ माघे सङ्क्रान्ति। सबै सबै साथीहरू, इष्टमित्र, सबै सबै सबैमा माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना। आज चाहिँ तरुल खाने होइन, अब वन तरुल, घर तरुल, अब के के छ तपाईँहरूकोतिर? अब हाम्रोतिर नि, हाम्रोतिर त्यस्तो धेरै तरुल त पाइँदैन, हामी चाहिँ अलिकति लेक भएको हुनाले, तर कता कति चाहिँ हुन्छ। अनि अब यताउता गरेर जोडजाम गरेर आजको लागि होइन, आज विशेष विशेष चाड अनुसारको विशेष खाना परिकारहरू सबैले नै रेडी गरेर नै राख्छौँ हामीले होइन। अब हामी चाहिँ अब सबै सानो तिनो ठुलो सबै चाडबाडहरूलाई आफ्नो आफ्नो तरिकाले मनाउने हाम्रो चाहिँ बानी छ होइन। अब त्यसैले अब सबैलाई आफ्नो आफ्नो तरिकाले चाडबाड चाहिँ सानो ठुलो जस्तो सुकै भए पनि आफ्नो खुसी अनुसारले चाहिँ चाडबाड हामीले मनाइन्छ नै होइन। त्यसैले सबैलाई धेरै धेरै माघे सङ्क्रान्तिको शुभकामना। आज चाहिँ कान्छी चाड भनेर सबै माइत पनि गइन्छ होइन, तर म चाहिँ गएन, किनभने म अस्ति आएको नि त, अस्ति गएर आएँ। अनि त्यही भएर आज चाहिँ म माइत गएन। आज चाहिँ मैले घरमा चाहिँ सबै खाना परिकारहरू अनि पाहुनाहरूलाई पनि खानाको रेडी चाहिँ घरमा छन्, बनाउँदैछन्। म चाहिँ किन सबै बस्ने हो भनेर चाहिँ म चाहिँ बारीको काममा निस्किएको। अनि मेरो काम चाहिँ छुट्टिछ कि साथीहरू, अनि त्यही भएर मेरो काम चाहिँ यस्तो छ। आज 10 बज्न लागिसक्यो। मैले चाहिँ 3 खेप झाम्ता बोकेर आइसकेँ। यो चाहिँ मेरो चाहिँ यतातिर अब आलुको काम छ कि साथीहरू। अब यस्तो छ, मैले 3 खेप यो घसेउता भन्छ कि, अब यता माथिदेखि नै हामीले घाँस बोकेर झार्छौँ। अब के गर्ने हो, दुःख छ जिन्दगीमा। अनि घर लग्यो, अनि भैँसीले खाएर उसलाई घसेउता बनाएर अब यसरी आलुमा पोलिन्छ साथीहरू। अब यस्तो लदरबदर छ काम चाहिँ। अब यहाँ कोदो पनि रोपेको थियो नि त साथीहरू। अब आलु खनिसकेपछि सिमी लगायौँ हामीले होइन। अब सिमी टिपिसकेर सबै उस चारन सुरुन भइसक्यो। अब चाहिँ यो यतिकै काम छ, यो बनाउन छ अझै एक दिनभरि नै लाग्छ, अझ एक दिनमा पनि मैले भ्याउँदैन यो बनाउन। यस्तो छ। अब त्यो चाहिँ यहाँ पोल्नुपर्छ कि आलु रोप्नेमा, अनि त्यही भएर त्यो चाहिँ लिएको हो। अब केरो चाहिँ यस्तो भयो, कोरो काटेर छरेको थिएँ नि त मैले केरो, अनि यस्तो भयो, पानी नपर्नाले यस्तो दुःख पाएको छ कि केरोहरूले। पानी आउँछ आउँछ भन्दा पनि आएन। यतादेखि चाहिँ हाम्रो हिमाल पनि देखिन्छ साथीहरू, तपाईँहरूलाई पनि हिमाल देखाउँछु घुम्थे। आज चाहिँ सफा छ, आज चाहिँ मौसम एकदमै सफा छ, न्यानो छ। अनि बिहान बेलुकी चाहिँ एकदमै चिसो छ, बिहान बेलुकी एकदमै चिसो भए पनि दिनमा चाहिँ एकदमै न्यानो, एकदमै गर्मी चढे जस्तो भएको छ कि दिनमा चाहिँ घाम लाग्यो भने, तर घाम लागेन भने एकदमै जाडो हुन्छ। ल है त साथीहरू। हिमाल चाहिँ यत्तिको देखिएछ साथीहरू, हिउँ छैन, पग्लेर काला काला पहाडहरू मात्रै देखिएछ। तर अस्ति झन् अस्तिको भन्दा चाहिँ अलि अस्ति 2-4 दिन अगाडि चाहिँ सबै पग्लिसकेको थियो। अस्ति 2 दिन चाहिँ ढौलाङ ढुङलुङ गरिरहेको थियो, त्यो बेला हिउँ परेछ, अलिकति भराइरहेछ साथीहरू, यस्तो छ। अनि यहाँ पनि सिमी लगाएको थिएँ मैले, यहाँ पनि सिमी लगाएको थिएँ, त्यही भएर यो बारी खाली छ। तल चाहिँ कोदो काटेर जौँ अनि केरो छरेको के, अब के गर्नु, पानी चाहिँ परेन। यस्तो छ साथीहरू, दुःख छ गाउँमा, दुःख छ साथीहरू। बस्न आनन्द छ भनेर के गर्नु, दुःख गर्न सक्नुपर्छ साथीहरू। यस्तो छ। हटियाको बजार यस्तो देखिन्छ हाम्रोबाट। ठुलो छ साथीहरू, पारिसर खेत देखिन्छ यतातिरबाट चाहिँ। ढुङ्गा खैला भेनाको ढुङ्गा, त्यो खैला भेनाको ढुङ्गा हो। यो चाहिँ हाम्रो ढुङ्गा हो। यति बाँकी रहेछ साथीहरू ढुङ्गा चाहिँ। यहाँ चाहिँ यस्तो छ, यस्तो छ, यस्तो छ। कान्छी भुइँको सुन्तला यसरी पाकेछ, कान्छी भुइँको सुन्तला, लिजाको सुन्तला। यो ठुलो सिरुको बुट्टा, अहिले भन्छ ठुलो सिरुको बुट्टा यस्तो छ। अहिले सिरुको बुट्टा भनेर चिनिन्छ हाम्रो।
तरुलको भुजिया, भुजुरी, यो तरुल भुजिया, तरुल पुरी, ठुलो खालको पुरी अनि खिचडी, तातो तातो खिचडी जाडोमा। ल है साथीहरू, असाध्यै स्पेसल छ होला है आजको खिचडी चाहिँ। ल खिचडी कस्तो छ कान्छा? खिचडी कस्तो छ?
एकदम ठिक, मिठो, लभली।
कति पायो पैसा टिका ल?
50,000 भन्न हुन्थ्यो, 50 रुपियाँ।
रामेन जान्यो?
एकदम।
रामेन जान्यो?
यस।
रामेन जान्यो? नुहाउनु पऱ्यो नि त, नुहाउनु रामेन जानुपर्छ। त्यस्तो रामेन जान्छ नि। ल आजको माघे सङ्क्रान्तिको खाना सुरु भयो हाम्रो साथीहरू, पाहुनाबाट सुरु भइसक्यो।
किनकि म अन्त यो घरको गणेश।
माघे सङ्क्रान्तिमा के खाएको? पेप्सी कि पेस्टी? पेस्ट्री। पेस्ट्री कि पेस्टी?
पेस्ट्री। पेस्टी अनि
काली माइजूको पेस्ट्री।
काली माइजूको पेस्ट्री।
भएन, त्यो पनि भएन। भनाइ नै भएन।
ल, कति धेरै खाएको त पेस्ट्री फेरि, पेस्ट्री फेरि।